वानमा हामीले यस भन्नाले फर्स्ट वानमा हामीले SUBJECT subject भन्यो होइन ma'am?
Subject. हजुर।
SUBJECT subject. Then in number 2 subject पछि what comes?
Object. Verb. Sorry, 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 sorry. Verb.
Verb. Yes, subject पछि number 2 मा verb र number 3 मा
Verb. Object.
object. Yes, यसलाई भन्छौँ हामीले subject verb object. 1 2 3 model. 1 2 3 मोडलमा subject verb object.
Object.
त्यसमा हामीले verb भन्नाले कुन कुन भर्बहरू आउने गर्दछ?
Verb 1.
Verb 1, verb 2,
Verb 2, verb 5.
verb 5. Verb 1, verb 2 and verb 5 are used.
Verb 5.
Verb 1 लाई हामी नेगेटिभ बनाउँदा do not plus verb 1,
Verb 1. Did not plus verb 2.
did not plus verb 1 र
A verb 1 does not plus verb
does not plus does not plus.
1.
Okay.
Verb
So यसरी सेन्टेन्समा verb 1 छ भने do not plus verb 1, verb 2 छ भने did not plus verb 1 र verb 5 छ भने does not verb 1 negative बनाइन्छ।
does not plus
ओके, त्यसै गरी
okay.
यदि सेन्टेन्समा verb 1 एक्लै छ भने यस्तो अवस्थामा यदि सेन्टेन्समा verb 1 एक्लै छ भने हामीले do not plus verb 1, verb 2 एक्लै छ भने did not plus verb 1 छ भने does not plus
Verb 1. Verb 5 does not plus verb 1.
बनाइन्छ। जस्तो हामीले सब्जेक्ट verb object तिनीहरूले मलाई सहयोग गर्छन्, तिनीहरूले मलाई सहयोग गर्छन् भन्दा तिनीहरूले
They
सहयोग गर्छन्,
help me.
help, तिनीहरूले मलाई सहयोग गर्छन्, they help me. This is affirmative. Okay? This is affirmative. Negative मा जाँदा के हुन्छ? They, yes, do not
They don't help me.
help me. They do not help me. तिनीहरूले मलाई सहयोग गर्दैन।
सहयोग गर्दैनन्।
यो भयो। त्यसै गरी इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Interrogative, do they
Do they help me?
help me? यो हुन्छ। Do they help me? Then negative interrogative, negative interrogative,
Do not
don't they? Yes, don't they,
help me.
don't they help me? तिनीहरूले मलाई सहयोग गर्दैनन् भन्दा don't they help me?
Help me.
कसरी प्रयोग गरिन्छ? So they help me, तिनीहरूले मलाई सहयोग गर्छन्। They do not help me, तिनीहरूले मलाई सहयोग गर्दैनन्। Do they help me? तिनीहरूले मलाई सहयोग गर्छन्।
के सहयोग गर्छन्?
Don't they help me?
के तिनीहरूले मलाई सहयोग गर्छन्? ए, तिनीहरूले मलाई सहयोग गर्दैनन्।
तिनीहरूले मलाई सहयोग गर्दैनन्, यो हुन्छ। र त्यसै गरी भगवती म्याम,
हजुर, तपाईँ त कहाँ हराउनु भयो? अहिले जोइन भएर पनि कट भएको फेरि।
ल ल ल ल, यहाँलाई welcome छ म्याम।
तपाईँको घन्टाङ र घुन्डुङ आइरहेको थियो कि।
हजुर,
अहिले घन्टाङ र घुन्डुङ आइरहेको थियो कि हजुरको, अनि जोइन भएर नि फेरि उहाँ पनि जोइन हुनुभएको थियो, उहाँ बोल्दै हुनुहुन्थ्यो, म चाहिँ म्युटमा थिएँ। अनि फेरि अनि कट भएको, अनि तपाईँ आउँदै आउनु भएन, म कट गरेँ।
म्याम पनि आजदेखि जोडिँदै हुनुहुन्छ। ल ओके, हामीसँग म्याडम पनि हुनुहुन्छ, छोटो परिचय
सबै आउनु छोड्नु भएछ सर, म आउन छोडेँ, सबै आउनु छोड्नु भएको छ।
होइन। म्याम सरको के इन्टरभ्यू के के तयारी छ अरे, केही दिन भ्याउँदिनँ भन्नुभयो।
ए
प्रवीण आउनु पर्यो, प्रवीण सर आउँदै हुनुहुन्छ होला, के छ?
ए त्यही त, म त फेरि म्यासेज गरेको थिएँ हजुरलाई, हेर्नु भएन कि, त्यहाँ म्यासेज गरेको थिएँ मैले तपाईँलाई।
अनि सविता म्याम भर्खरै जोडिनु भएको छ,
हजुर,
म्याम पनि
अँ,
आरामै हुनुहुन्छ म्याम?
हजुर हजुर।
हिजो आउनु भएन हजुर पनि?
म कति दिन भयो, म 4-5 दिन भयो होला सायद।
ए।
ल, okay. Negative interrogative. Don't they help me? Don't they help me? तिनीहरूले मलाई सहयोग गर्दैन। र डब्लुएच क्वेसन, डब्लुएच क्वेसनमा जाँदा के हुन्छ होला? डब्लुएच क्वेसन, तिनीहरूले कसलाई सहयोग गर्छन् भन्दा के हुन्छ होला? तिनीहरूले कसलाई सहयोग गर्छन्?
Why do they help?
They help.
Help.
तिनीहरूले कसलाई सहयोग गर्छन्? यसरी 1 2 3 मोडल, यसमा सब्जेक्ट भर्ब अब्जेक्ट हुने गर्दछ। भर्ब 1 छ भने do not plus verb 1 हुन्छ नेगेटिभ बनाउँदा, र यो डुलाई नै अगाडि लिएर we make interrogative, होइन? त्यसै गरेर भर्ब 2 छ भने did not plus verb 1 हुने
हजुर।
Did not,
गर्दछ। Did not plus verb 1 verb 2 छ भने। त्यसै गरी भर्ब 5 छ भने does not plus verb 1, does not plus verb 1।
does not plus
जस्तो तिनीहरूले मलाई सहयोग गर्छन् भन्दा त they help me भयो। यदि तिनीहरूले नभएर होइन, जस्तो उसले मलाई सहयोग गर्छ, उसले मलाई सहयोग गर्छ भन्दा के हुन्छ? He
He help.
He helps me.
helps me. अब यहाँ हिको ठाउँमा हामीले क्रमशः के गर्छौँ? हिको ठाउँमा अब he नै हुन्छ, होइन?
He does not
डुको ठाउँमा he does not help me भन्छौँ, होइन?
does
उसले मलाई सहयोग गर्दैन भन्दा he does not help me,
help me.
Help me.
उसले मलाई सहयोग गर्दैन। त्यसै गरेर उसले मलाई सहयोग गर्छ भन्दा हामीले does he help me, does he help me, उसले मलाई सहयोग
Does he help me?
Does he help me?
गर्छ।
He is good.
यहाँ के भन्छौँ? Don't दिएको ठाउँमा हामीले डजन्ट he गर्छ।
Don't does not
Doesn't
Doesn't he help me, उसले मलाई सहयोग गर्दैन भन्दा
he help me?
does not he help
doesn't he help me गर्छौँ, उसले मलाई सहयोग गर्दैन। र अन्त्यमा यहाँ पनि whom do they help लाई
Whom does helps me?
whom does he help, उसले कसलाई सहयोग गर्छ भन्दा हामीले whom does he help गर्छौँ।
does
Whom does he help, so whom does he help यो हुन्छ। अब verb to छ भने हेल्प, उसले मलाई सहयोग गर्छ भन्दा त हेल्प भयो। उसले मलाई सहयोग गर्यो भन्नुपर्दा के हुन्छ? उसले मलाई सहयोग गर्यो, उसले मलाई
He helped.
He helped me.
HELP he help गर्यो,
HELPED help me.
Help me. उसले मलाई सहयोग गरेन भन्दा
He didn't help me.
He did not help me.
he did not help me.
Help me.
त्यसरी उसले मलाई सहयोग गर्यो भन्दा के हुन्छ?
Didn't he
Did
Did he help me?
does did he help me?
he help me?
Help. अब त्यसरी उसले मलाई सहयोग गरेन भन्दा
Did not he help me?
didn't he help me?
Help me.
त्यसै गरेर उसले कसलाई सहयोग गर्यो भन्दा
Whom did help me?
Whom?
did he help?
Help me.
उसले कसलाई सहयोग गर्यो?
Help me.
Did he help?
Whom did he help me?
यो हुन्छ। Whom did he help? So यसरी हामीले affirmative, negative, interrogative, negative interrogative र डब्लुएच क्वेसनमा सेन्टेन्सलाई लिन सक्छौँ, है त। ओके, त्यसै गरी next one, what is the next structure? अर्को के हो त? Subject plus next helping verb,
Helping verb plus main verb,
helping verb, then
main verb,
Don't
main verb and what?
object, object.
Next number 4, object. यसरी पनि सेन्टेन्स बन्न सक्छ। ओके, यसरी पनि सेन्टेन्स बन्न सक्छ हजुर।
Okay.
ओके, अब यसमा हामीले subject plus helping verb plus main verb plus object. Helping verb भन्नाले हामीले SD main verb भन्नाले MV helping verbले समय जनाउँछ भन्ने हो, समय जनाउँछ र यो हाम्रो नेपाली भाषामा यो अन्त्यमा हुन्छ, हेल्पिङ भर्ब अन्त्यमा हुन्छ। जस्तो तिनीहरूले खेत खनिरहेका छन्, तिनीहरूले खेत खनिरहेका छन्, के हुन्छ होला? तिनीहरूले खेत खनिरहेका छन् भन्दा
They are
They are
digging के हुन्छ खनु र digging.
They are digging, तिनीहरूले भन्दा हामीले
They are
subject भयो, ओके, जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट, छन् भन्दा are DIGGING digging भनेको खनिरहेका, digging the FIELD field, खेत खनिरहेका छन् भन्दा they are digging the field.
digging field.
तर तिनीहरूले खेत खनेका छन् भन्नु पर्यो भने के हुन्छ होला? तिनीहरूले खेत खनेका छन्, के को एकाएकी आयो नि। जस्तो यहाँ हेल्पिङ भर्ब are भयो, छन् भनेपछि आर त्यो समय हो, खनिरहेका भन्दा डिगिङ, डिगिङ खेत भन्दा the field भयो, the field खेत भन्दा the field भयो। They are digging the field, तिनीहरूले खेत खनिरहेका, तिनीहरूले खेत खनिरहेका छन् भने तिनीहरूले खेत खनेका छन् हुँदा के हुन्छ होला?
they
They have D I G G
They have अब चाहियो हामीलाई, they
E D होला। D E D verb third लाग्छ नि। They are digging the field.
have
D I G G D I G G E D हुन्छ के हुन्छ त्यो?
dug भन्दा D I G D D dug D U G dug नै D U G हुन्छ,
D I G D U G हुन्छ।
D U G dug, they have dug. जस्तो तिनीहरूले भन्दा दे भयो हैन, खनेका छन्, they have D U G dug the field हुन्छ, they have dug the field, तिनीहरूले खेत खनेका छन् भन्दा they have dug the field, तिनीहरूले खेत खनेका छन्।
खन्ने
त्यो ड्यु भन्छ।
डियुजी अब यहाँनिर खनेका छन्, छन् भन्दा यहाँ पनि छन्, यहाँ पनि छन्, यहाँ ह्याभ लाग्यो छन् भन्दा यहाँ आर लाग्यो, किन होला?
डियुजी। त्यहाँ चाहिँ खनिरहेको फिनिस भएको छैन नि त, कन्टिन्यू भइरहेछ।
त्यहाँ खनिरहेका छन्।
अब कुनै काम भइरहेको छ, खनिरहेका छन् होइन, अब यहाँ खनेका छन् एको एकाएकी लाग्यो भने have भयो होइन, तिनीहरूले खेत खनेका छन्,
यहाँ चाहिँ फिनिस।
खनेका छन्।
Are helping verb भयो, यहाँनिर are helping verb साथसाथै एक्जुलरी भर्ब पनि भयो होइन, एक्जुलरी भर्ब पनि। जस्तो यसरी हामीले तिनीहरूले खेत खन्दै आइरहेका छन् भन्नु पर्यो, मानौ तिनीहरूले खेत खन्दै आइरहेका छन्, तिनीहरूले खेत खन्दै आइरहेका छन्, के हुन्छ होला? तिनीहरूले खेत खन्दै आइरहेका छन्,
They have been digging in the field.
Been
तिनीहरूले भन्दा
Have
खन्दै आइरहेका छन् भन्दा
have been
have been digging
have been digging the field,
in the field. Field.
field
तिनीहरूले खेत खन्दै आइरहेका छन्, they have been digging the field भयो,
field
they have been digging the field, तिनीहरू खेत खन्दै आइरहेका
I
आइरहेको
छन्। अब what is subject here?
They
they
Subject they, okay, this is subject, they subject, तिनीहरू खेत खन्दै आइरहेका छन्मा they subject भयो, they is subject here हैन। त्यसै गरी हेल्पिङ भर्ब के के भयो? Have र been helping verb, helping verbs, have र बिन हेल्पिङ भर्ब्स।
Have been.
अब यो हेल्पिङ भर्ब्स मध्ये पनि ह्याभ के भयो?
Main verb.
Auxiliary verb, auxiliary verb. Have र been, this both are helping verbs. यो दुवै हेल्पिङ भर्ब्स हो, किनभने यो दुवैले यो डिगिङ मेन भर्बलाई सहयोग गर्न आएको छ, मेन भर्बलाई सहयोग गर्न। Have and been are used here. Have र बिन, have र बिन विशेष गरेर डिगिङलाई सपोर्ट गर्न आएको छ, यो मेन भर्बलाई सपोर्ट गर्न आएको छ। ओके, have र बिन डिगिङ मेन भर्बलाई सहयोग गर्न आएको छ। The field यहाँ अब्जेक्टको रूपमा युज भएको छ, अब्जेक्टको रूपमा the field use भएको छ। सो here त्यसकारण they subject, have auxiliary verb, been helping verb, digging main verb, the field object रूपमा काम गर्छ।
Main
यो यसलाई एक्जुलरी भर्ब किन भन्नु भन्दा ह्याभ पछि हामीले नट थप्न सक्छौँ नेगेटिभ बनाउँदा। ओके, नेगेटिभ बनाउँदा हामीले ह्याभको पछाडि नट थप्न सकिन्छ नि। ल Parveen sir, hello Parveen sir,
हजुर हजुर।
ल आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम। तपाईँलाई कस्तो छ?
ठिक छ सर, ठिक छ एकदम। अनि व्यस्त हुनुभयो?
के छ परवीन भाइ, सन्चै छौ?
हजुर, एकदमै आरामै। तपाईँलाई कस्तो छ?
मलाई पनि ठिक छ। म त धेरै दिन हराएँ नि होइन।
व्यस्त व्यस्त हुनुभयो। आजदेखि हामी
म त आज जोइन भएको झन् सरै ढाङढाङमा ढुङ्नु के भयो सरको बिचरा, अनि म त फेरि कट गरेँ, अनि फेरि जोइन गरेको।
अब हामी
मैले निकै बेर थिएँ अघि पनि।
थोरै सब्जेक्ट भर्ब अब्जेक्टको विषयमा आज थोरै subject, helping verb, main verb, अब्जेक्टको विषयमा छलफल गरिरहेका छौँ। त्यसपछि हामी अब नाउनमा,
नयाँ नयाँ को को तिनजना जोइन हुनुभयो रहेछ है, सँगसँगै भयो भने एकैचोटि पढाउन सजिलो हुन्थ्यो नि।
हजुर।
तिनजना जोइन हुनुभएको रहेछ नि नयाँ नयाँ, एकैचोटि भए सजिलो हुन्थ्यो नि त पढाउनलाई।
अब नेगेटिभ के हुन्छ होला? What is the negative? ह्याभको पछाडि नट राख्ने।
They have not.
They have not been
They have not been in
digging digging the
digging the field. अर्थात् हामीले ह्याभको पछाडि नट थप्यौँ नि, सो have auxiliary verb पनि हो, हेल्पिङ भर्ब त अनि ह्याभ र बिन यिनीहरू हेल्पिङ भर्ब त भयो नै, यिनीहरू हेल्पिङ भर्ब त भयो नै, ह्याभ र बिन।
July.
अब ह्याभको पछाडि नटको प्रयोग गरिने भएकोले ह्याभलाई हामीले एक्जुलरी भर्ब पनि भन्न मिल्यो। तिनीहरू खेत खन्दै आइरहेका छन्, they have been digging the field. तिनीहरूले खेत खन्दै आइरहेका छैनन् भन्दा they have not been digging the field. अब तिनीहरूले खेत खन्दै आइरहेका छन् भन्नु पर्ने के हुन्छ होला? Interrogative.
Have they been
Have they been digging the field भन्यो नि होइन?
digging
Have they been digging the field?
digging
Digging the field.
Have they been DIGGING digging the field?
digging the
तिनीहरूले खेत खन्दै आइरहेका छन् भन्दा हामीले have they been digging the field भन्छौँ।
field?
तिनीहरू खेत खन्दै आइरहेका छन्। नेगेटिभ इन्ट्रोगेटिभमा जाँदा के हुन्छ होला? Negative interrogative,
Haven't they digging the
haven't they been digging the field?
Digging the field.
यसलाई नै हामीले haven't they been DIGGING digging the
They
field भन्छ। Haven't they been digging the field भन्छ। तिनीहरू खेत खन्दै आइरहेका छैनन्। तिनीहरू के खन्दै आइरहेका छन् भन्दा WH question, what question होइन? अब WH क्वेसनमा जाँदा के हुन सक्छ? What have
What have they been
they
They been
digging the field?
been digging?
digging the
What
The field
field.
have they been digging? तिनीहरू के खन्दै आइरहेका छन्?
digging
What have they been digging?
digging
DIGGING, digging.
DIGGIN
तिनीहरू के खन्दै आइरहेका छन्?
छन्।
के हुन्छ है त? यसरी हामीले जति सेन्टेन्सेसहरू यहाँ बनाइरहेका छौँ, यहाँ सब्जेक्ट र अब्जेक्ट भन्नाले सामान्यतया नाउन वा प्रोनाउन सब्जेक्ट र अब्जेक्टको रूपमा युज भइरहेको हुन्छ। सो हामीले parts of speech, when we talk about parts of speech, parts of speech भन्ने बित्तिकै हामीले के बुझ्छौँ? पार्ट्स अफ स्पिच।
कुनै काम भइसक्यो।
सुरुमा हामीले ग्रामरमा बुझ्नै पर्ने पार्ट्स अफ स्पिच भन्ने गर्छौँ। हामीले के होला यो पार्ट्स अफ स्पिच भनेको? Parts of speech. Okay, parts of स्पिचलाई नेपालीमा के भन्ने गरिन्छ? सामान्यतया शब्द वर्ग भन्ने गरिन्छ। शब्द वर्ग, विभिन्न शब्दहरूलाई विभिन्न वर्गमा विभाजन गरिन्छ भने this is parts of speech in English. So first of all parts of speech अन्तर्गत कस्ता वर्डहरू पर्छ? हामीले नाउन हैन, त्यसै गरी अरू
Noun, pronoun,
Pronoun, subject,
PRONOUN, pronoun, केही शब्दहरू प्रोनाउनमा पर्छन्, नाउनको सट्टामा प्रयोग गरिने word.
adjective,
Yeah after that adjective in English, adjective, verb,
verb,
preposition, preposition,
yes, verb, adverb, adverb,
adverb,
preposition,
and preposition, P R E P O S I T I O N, preposition.
conjunction,
Noun भनेको कस्ता शब्दहरू? नामसँग सम्बन्धित शब्दहरू, नाम जनाउने शब्दहरूलाई हामीले नाउन भन्छौँ। ओके, कस्ता शब्दहरूलाई नाम भन्ने? जुन शब्दहरू नामसँग सम्बन्धित छन्, जुन शब्दहरूले नाम जनाउँछ त्यस्ता शब्दहरूलाई हामीले नाउन भन्ने गर्छौँ।
noun,
noun भनिन्छ।
प्रोनाउन भनेको कस्तो होला? जस्तो नाउन भनेको यो सब्जेक्टको रूपमा पनि आउन सक्छ, अब्जेक्टको रूपमा पनि युज हुन सक्छ,
नामको सट्टामा प्रयोग हुने प्रोनाउन
होइन र? जस्तो नाउन भन्नाले त्यस्ता शब्दहरू जो सब्जेक्ट र अब्जेक्टमा आउन सक्छ।
आउन सक्छन्।
नाम भन्नाले हामीले व्यक्ति, वस्तु, जनावर, ठाउँको नाम भनेको।
अनि नाउन
ठाउँ,
ल, नाम भन्नाले जस्तो राम is a student भन्यो भने राम नाउन भयो, होइन? स्टुडेन्ट पनि के भयो? नाउन भयो, दुवै noun. Ram is a student भन्यो भने हामीले राम नाउन। त्यसै गरी he is honest, ऊ इमान्दार छ भन्यो भने he is honest, यो ही भनेको के हो? सर्वनाम भयो,
यो भनेको pronoun,
pronoun,
सर्वनाम।
pronoun,
अर्थात् यहाँ रामको सट्टामा हिको प्रयोग गरियो। रामको सट्टामा हिको प्रयोग गरिन्छ भने त्यो he pronoun हुन्छ। राम is a student पहिलो वाक्य, Ram is a student, Ram noun, Ram is a student, Ram noun. त्यसै गरी he is honest, ऊ इमान्दार छ, he pronoun. Second सेन्टेन्समा आउँदा Pronoun भयो।
pronoun.
र एडजेक्टिभ भनेको के भयो त? एडजेक्टिभ भनेको विशेषण। एडजेक्टिभ भनेको what is adjective?
He is a handsome. He is a handsome.
Adjective भन्नाले हामीले विशेषण भन्ने बुझ्छौँ।
Handsome.
हुन्छ, एडजेक्टिभ भन्नाले यसलाई हामीले विशेषण भनेर बुझ्छौँ। जस्तो Ram is a student, he is honest भन्यो भने अब नाम, सर्वनाम र विशेषण भनेको के हो यहीँ थाहा, यहीँ हामीले बुझ्न सक्छौँ। जस्तो Ram is a student, Ram भनेको व्यक्तिको नाम, अ स्टुडेन्ट पनि व्यक्तिको नाम भयो, होइन? त्यसै गरी he is honest भन्दा he pronoun, he pronoun, honest के भयो? एडजेक्टिभ भयो। यसले विशेषता जनायो, राम कस्तो छ भन्ने कुरा जनायो। राम कस्तो रहेछ? इमान्दार रहेछ।
Honest.
Honest भनेको एकदम इमान्दार रहेछ। सो इमान्दार भन्ने शब्द, अनेस्ट भन्ने शब्दले रामको विशेषता जनायो, त्यस कारण यो विशेषण भयो। अब भर्ब पनि यहीँनिरै छ। भर्ब भनेको क्रिया, जो सब्जेक्ट र अब्जेक्टको बिचमा आउने गर्छ यसलाई क्रिया भन्छौँ। यहाँ इज भन्ने वर्ड के हो?
Is verb,
verb भयो, हैन? क्रिया पनि आयो, नाम पनि भयो। राम is a स्टुडेन्टमा राम र अ स्टुडेन्ट नाउन भयो। प्रोनाउनमा he is honest भन्दा he pronoun, honest adjective, is verb भयो।
verb,
त्यसै एडभर्ब भनेको के हो? क्रिया विशेषण, क्रिया विशेषण।
विशेषण,
अब यो क्रिया विशेषण भनेको के हो? क्रिया विशेषण भन्नाले हामीले के बुझ्छौँ? यसले भर्बको पनि विशेषता जनाउँछ। जस्तो राम एकदम नम्रसँग बोल्छ भन्दाखेरि हामी के भन्छौँ? Ram speaks, Ram speaks POLI polite.
slowly, politely, polite,
Politely भनेको के हुन्छ? एडभर्ब हुन्छ। कसरी भन्ने क्वेसनको वान वर्ड आन्सर एडभर्ब हुन्छ। राम नाउन, स्पिक्स भर्ब, यो स्पिक्सलाई, यो स्पिक्सको बारेमा विशेषता, कुनै पनि भर्ब वा एडजेक्टिभ वा आफै एडभर्बको समेत विशेषता जनाउने वर्डलाई हामी एडभर्ब भन्छौँ। एडभर्बले भर्बको विशेषता, यहाँ स्पिक्स पोलाइटली कसरी बोल्छ भन्दा स्पिक्स बोल्छ, पोलाइटली नम्रसँग, यहाँ बोल्ने कुरासँग सम्बन्धित वर्ड पोलाइटली हो। आरयुडिएलवाई रुडली भनेको एकदम असभ्य पाराले बोल्छ भन्दा Ram speaks RUDLY rudely. Ram एकदम शिष्टतापूर्वक बोल्छ, नम्रतापूर्वक नम्रसँग बोल्छ भन्दा Ram speaks politely. Here politely is adverb. भर्बको विशेषता जनाउने वर्डलाई हामी एडभर्ब। प्रिपोजिसन भनेको कस्तो नि? प्रिपोजिसन भनेको यसले राम नाउनको अवस्था जनायो भने प्रिपोजिसन हुन्छ। प्रिपोजिसन जस्तो प्रिपोजिसन भनेको नामयोगी। जस्तो नामयोगी हामी इङ्ग्लिसमा त खासै नामयोगी हुँदैन, नामको नामयोगी नै नामसँग जोडिएर आउने भएकोले, नामसँग योग भएर आउने भएकोले नेपालीमा नामयोगी भन्ने हो। जस्तो राम कोठाभित्र छ, राम कोठाभित्र छ, राम कोठाभित्र छ भन्दा यो भित्र भन्ने शब्द जुन छ नि, भित्र भन्ने शब्द यो भित्र कोसँग जोडिएर आयो?
Is in the room. Ram is
कोठा भन्ने नामसँग। नामयोगी भनेको यही हो। नामयोगी भन्ने बित्तिकै हामीले कुनै पनि शब्द जो हाम्रो भाषामा नामको पछाडि योग भएर आउँछ भने त्यसलाई नामयोगी भन्ने गरिन्छ। जस्तो राम कोठाभित्र छ भन्दा राम कोठाभित्र छ। अब यहाँ नामयोगी कुन होला? राम हो कि कोठा हो कि भित्र हो कि छ? नामयोगी नामको पछाडि योग भएर के आएको छ यहाँ? कोठासँग जोडिएको शब्द भित्र छ नि, हो यो भित्र भनेको नामयोगी हो, यसलाई हामी नामयोगी भन्छौँ।
Rama is
राम कोठाभित्र छ भन्दा, होइन र? राम कोठाभित्र छ भन्दा हामीले यो भित्र भन्ने शब्द नामयोगी, किनभने यो कोठा भन्ने शब्द त नाम हो नि, नामसँग योग भएर आउने वर्डलाई नामयोगी भन्छ। योग भनेको जोडिएर आउने शब्द। नेपाली भाषामा नामको पछाडि योग हुन्छ, त्यसैले नामयोगी भनेको हो। तर इङ्ग्लिसमा के हुन्छ फेरि अलिकति अपोजिट छ, यो प्रिपोजिसन अगाडि आउँछ, नाउनको अगाडि। जस्तो राम कोठाभित्र छ भन्दा राम भन्दा राम भइहाल्यो, कोठा छ, अब त्यसपछि हामीले भर्बलाई लिनु पर्यो। राम इज कोठाभित्र भन्दाखेरि इन The room गरेर यो इन भन्ने अगाडि आउँछ, यसलाई भन्छ प्रिपोजिसन।
in the room.
प्री भनेको पहिले, प्री भनेको पहिले, पोजिसन भनेको के हो? अवस्था। यसको अवस्था इङ्ग्लिसमा यहाँ इनको अवस्था नाउनको अगाडि अर्थात् नामभन्दा पहिले भएकोले यसलाई प्रिपोजिसन भनिन्छ। प्री भनेको पहिले, पोजिसन भनेको अवस्था। कुनै पनि नाउनले यदि अवस्था जनाउँछ भने we should use preposition. हामीले प्रिपोजिसन प्रयोग गर्नुपर्छ। जस्तो ऊ शनिबार आइपुग्यो भन्नु पर्यो, के भन्ने हामी? ऊ शनिबार आइपुग्यो, ऊ शनिबार आइपुग्यो। He arrived Monday भन्ने कि he arrived on Monday? Sorry, he arrived on Saturday.
On Saturday.
On Saturday भन्नु किन on लगाएको हामीले?
On
किनभने Saturday position हैन, पोजिसन खोजेको छ।
position.
Preposition भनेको यो। He arrived on Saturday, तर हिजो शनिबार थियो, हिजो शनिबार थियो भन्दा यहाँ के हुन्छ? यहाँ yesterday was on हुन्छ त? हुँदैन। Yesterday was Saturday. यहाँ अन लाग्यो तर यहाँ सटरडेको अगाडि अन लाग्यो, तर यहाँ सटरडेको अगाडि किन लागेन अन भन्दा किन लागेन? ऊ शनिबार आइपुग्यो भन्दा he arrived on Saturday, हिजो शनिबार थियो भन्दा yesterday was Saturday मात्र किन भयो? जब नाउनले पोजिसन जनाउँदैन प्रिपोजिसन हुँदैन। जब नाउनले पोजिसन जनाउँदैन नि प्रिपोजिसन हुँदैन। ऊ शनिबार आइपुग्यो, शनिबारमा शनिबार आइपुग्यो भन्दा यहाँ सटरडेले पोजिसन जनाउँछ।
त्यहाँ आइपुग्यो छ, यहाँ आइपुगेको छैन।
He arrived Saturday मात्र भन्यो भने सेन्टेन्स क्लियर हुँदैन। He arrived Saturday, He arrived on Saturday. शनिबार। हिजो शनिबार थियो भन्दा yesterday was Saturday. जस्तो उनी रातो साडीमा छिन् भन्दा हामी के भन्छौँ? उनी रातो साडीमा छिन्। उनी रातो साडीमा छिन्। She is in a red sari भन्छौँ नि हामी, okay? She is in a red sari भन्छौँ हामी। उनी रातो साडीमा छिन् भन्दा she is in a red sari. अब यहाँ नाउन फ्रेज भयो रेड साडी। रेड साडी नाउन फ्रेज, यहाँ के लागेको छ? इन लागेको छ। इन के? What is in here? In preposition भयो हैन र? इन प्रिपोजिसन भयो। अब उनले रातो साडी लगाउँछिन् भन्दा हामीले के भन्छौँ? उनले रातो साडी लगाउँछिन्। She wears, उनले रातो साडी लगाउँछिन्। परमिसन हामीले के भन्छौँ? उनले रातो साडी लगाउँछिन् भन्दा
She wore red sari.
She wears a red sari भन्छौँ। She wears a red
Where
Red sari.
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 खै त यहाँ त रेड साडीको अगाडि त रेड साडीको अगाडि इन लाग्यो त? लागेन। किन लाग्यो? उनले रातो साडी लगाउँछिन् भन्दा इन रेड साडी भएन, किनकि यसले पोजिसन जनायो त? जनायो। अब रेड साडीले यहाँ पोजिसन जनायो, पोजिसन जनायो त?
जनाएन।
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 पोजिसन जनाएन, त्यस कारणले रेड साडीको अगाडि इन लाग्यो। त्यसरी उनी रातो साडीमा छिन् भने in a red sari, a red साडीले position जनायो, रातो साडीमा भन्दाखेरि इन लाग्यो।
रातो साडीमा इन लाग्यो।
In a red sari
preposition जनायो।
इन लाग्यो। अर्थात् यो प्रिपोजिसनको प्रयोग हामी प्रिपोजिसन भन्ने एउटा छुट्टै च्याप्टर पढ्छौँ। हामीले पार्ट्स अफ स्पिच भर्खरै सुरु गरेका छौँ।
रातो साडीमा।
हामीले नाउन पढ्छौँ सुरुमा, त्यसपछि प्रोनाउन भनेको के, एडजेक्टिभ भनेको के, भर्ब भनेको के, एडभर्ब भनेको के हो, प्रिपोजिसन भनेको के, कन्जङ्सन भन्ने हुन्छ, CONJUNCTION। Conjunction भनेको संयोजक, पार्ट्स अफ स्पिच भनेको ग्रामेटिकल आइटम, एउटा शब्द वर्ग भन्ने एउटा च्याप्टर हो पार्ट्स अफ स्पिच। इङ्ग्लिस ग्रामरमा हामीले यी वर्डहरू, इङ्ग्लिसमा जति वर्डहरू छन् ती वर्डहरू कुनै न कुनै पार्ट्स अफ स्पिचमा पर्छ। त्यस कारणले हामी यो पार्ट्स अफ स्पिचको ज्ञान भएन भने इङ्ग्लिस अपुरो हुन्छ। सो हामीले पार्ट्स अफ स्पिचमा नाउन भनेको के हो, नाउनको प्रयोग कसरी गर्ने सेन्टेन्समा, प्रोनाउन भनेको के हो, जस्तो I, we, you, he, she, it, they, यिनीहरूको प्रयोग कसरी गर्ने, यिनका रूपहरू पनि पाँच पाँचवटा रूपहरू छ प्रोनाउनमा, जस्तो आईबाट ME me, MY my, MINE mine, MYSELF myself छ हैन। त्यसै गरी डब्ल्युईबाट पनि WE, OUR our, OURS ours, OUS us, OURSELVS ourselves. अब यस्ता वर्डहरू कसरी सेन्टेन्समा प्रयोग हुन्छ। हुँदै यो कन्जङ्सन भनेको संयोजक भन्छौँ हामीले, यसलाई कनेक्टिभ भनेर पनि पढ्छौँ हैन। कन्जङ्सन, अब कन्जङ्सन भनेको यसले दुई वा दुईभन्दा बढी वर्ड, फ्रेज वा क्लजेसलाई यसले जोड्ने गर्छ है, कन्जङ्सनले जोड्ने गर्छ। जस्तो ऊ आएन, पानी परिरहेको कारणले ऊ आएन भन्नु पर्यो, पानी परिरहेको कारणले ऊ आएन, पानी परिरहेको थियो त्यसैले ऊ आएन भन्दा पनि भयो, पानी परिरहेको थियो त्यसैले ऊ आएन। यसलाई कसरी भन्ने भयो? त्यसैले भन्ने शब्द कन्जङ्सन संयोजक। त्यसले पानी परिरहेको थियो भन्छ त, जस्तो पानी परिरहेको थियो एउटा भयो, पानी परिरहेको थियो, पानी परिरहेको थियो, अर्को ऊ आएन, दुईवटा वाक्यहरू भयो। अब यो दुईटा वाक्यलाई जोडेर एउटा वाक्य बनाउनु पर्यो भने हामीलाई कन्जङ्सन चाहिन्छ। एउटा पानी परिरहेको थियो, अर्को ऊ आएन, अथवा यो ऊ आएन पानी परिरहेको थियो, ऊ आएन पानी परिरहेको थियो, दुईटा वाक्य हैन। एउटा ऊ आएन, अर्को पानी परिरहेको थियो। अब ऊ आएन, पानी, ऊ आएन, ऊ आएन किनकि पानी परिरहेको थियो। ऊ आएन किनकि पानी परिरहेको थियो भन्नु पर्यो, हैन? ऊ आएन किनकि पानी परिरहेको थियो। अब यहाँनिर जुन यो किनकि भन्ने छ नि, यो किनकि भन्ने शब्द नै कन्जङ्सन हो, किनभने ऊ आएन पानी परिरहेको थियोलाई जोड्नु पर्यो भने यहाँ किनकि भन्ने शब्दले जोड्यो नि, हो यो किनकि भनेको इङ्ग्लिसमा कन्जङ्सन हो,
He not
कन्जक्सन।
हैन? जस्तो ऊ आएन भन्दा हामीले के भन्छौँ?
He not came.
He didn't come भन्छौँ, होइन?
He didn't come.
He didn't
He did
Come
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 because
किनकि भन्दा because it was raining,
because it was rain. It rain.
was raining. यस्तो अवस्थामा यो because भनेको के हुन्छ? कन्जङ्सन हुन्छ। यसले यहाँ संयोजकको रूपमा काम गर्यो। संयोजक भनेको संयोजन गर्ने, होइन? संयोजन गर्ने दुई पक्षलाई मिलाउनेलाई संयोजक भन्छ, कन्जङ्सन भन्ने हुन्छ। ऊ आएन किनकि पानी परिरहेको थियो भनेर भन्दा he didn't come because it was raining. अथवा हामीले it was raining सुरुमा लिन सक्छौँ, it was raining so he didn't come पनि भन्न सक्छौँ, होइन? पानी परिरहेको थियो त्यसैले ऊ आएन। अब it was raining अगाडि जाने बित्तिकै because हटेर सो हुन्छ, it was raining so he didn't come. त्यसैले बिकजको अपोजिट सो पनि हुन्छ, बिकजको अपोजिट सो। जस्तो ऊ आएन पानी परिरहेको थियोलाई जोड्दा ऊ आएन किनकि पानी परिरहेको थियो भन्नु पर्यो, he didn't come because it was raining, बिकजले कन्जङ्सनको रूपमा काम गर्यो। तर कहिलेकाहीँ हामी कस्तो भन्छौँ भने बिकजको उल्टो सो पनि हुन्छ, सो, सो that यस्ता वर्डहरू पनि प्रयोग हामी गर्छौँ। जस्तो पानी परिरहेको थियो ऊ आएन, यहाँ दुईटा वाक्य छ हो, एउटा पानी परिरहेको थियो, अर्को ऊ आएन। अब यसलाई जोड्नु पर्दा के हुन्छ होला वाक्य? पहिला त पानी परिरहेको थियो भन्नु पर्यो, पानी
It
परिरहेको थियो भन्नु पर्यो, अनि के भन्नु पर्यो?
was पानी परिरहेको थियो।
त्यसैले ऊ आएन।
त्यसैले ऊ आएन। त्यसैले भन्ने शब्द के भयो यहाँ? कन्जङ्सन भन्छ, यसलाई कनेक्टिभ पनि भन्ने गर्छौँ हामी, CONJUNCTION conjunction, connective पनि भन्ने गर्छौँ।
कन्डिसन।
अब यहाँ because राखेर हुँदैन, ऊ आएन किनकि पानी परिरहेको थियो, ऊ आएनलाई पहिला लेख्दा यहाँ त्यसैले नभएर किनकि भन्ने शब्दको प्रयोग हुन्छ। तर पानी परिरहेको थियो कारण पहिला आयो नि त, पानी परिरहेको नआउनुको कारण पहिला आयो भने यस्तो अवस्थामा कारण सुरुमा लेखियो भने बिकजले काम गर्दैन। Because हुनुको लागि के हुनु पर्यो? कारण पछाडि जानु पर्यो। अब पानी परिरहेको थियो भन्दा it was raining, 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 so he didn't come.
So did
It was raining so he didn't come, त्यसैले ऊ आएन। त्यसरी किनकि भन्दा because, त्यसैले भन्दा सो, र because र सो यिनीहरू के हुन्छ? अपोजिट हुन्छ। ऊ आएन किनकि पानी परिरहेको थियो, पानी परिरहेको थियो त्यसैले ऊ आएन, अपोजिट हुन्छ। यस्तो वर्डहरूलाई हामी अघि जुन बिकजको प्रयोग गऱ्यौँ, अहिले हामीले यहाँ सोको प्रयोग गऱ्यौँ। यस्तो वर्ड्सलाई CONJUNCTION conjunction पनि भनिन्छ, अथवा कन्जङ्सनको अर्को नाम कनेक्टिभ भन्छौँ हामी, CONNECTIVE connective भन्ने एउटा अलग च्याप्टर छ, हामीले यस अन्तर्गत कनेक्टिभ कन्जङ्सनको रूपमा पढ्ने गर्छौँ। र अर्को INTERJECTION interjection भनेको, यो इन्टरजक्सन भनेको विस्मयादि सूचक अथवा विस्मयादि बोधक भन्छ। अब यो विस्मयादि बोधक शब्दहरू, इन्टरजक्सन भनेको विस्मयादि बोधक, हर्ष विस्मात हैन, कहिलेकाहीँ आवेगमा आएर बोलिने शब्दहरू इन्टरजक्सनमा पर्छ, विस्मयादि बोधकमा पर्छ, इन्टरजक्सनमा पर्छ, विस्मयादि बोधक भन्छौँ हामी, विस्मयादि बोधक है त। ओके, त्यसरी हामीले पार्ट्स अफ स्पिचमा noun, pronoun, adjective, verb, adverb, preposition, conjunction and interjection. So these are the different types of parts of speech. हामीले विभिन्न प्रकारको पार्ट्स अफ स्पिच भन्ने गर्छौँ। र first of all when we talk about noun, noun भन्नाले हामीले नाउन भन्नाले नाम भन्ने बुझ्छौँ, नाउन भन्नाले नाम। अब यो बारेमा हामीले योभन्दा अगाडि पनि लगभग पढेको छौँ। नाउन कति प्रकारको हुन्छ ल हजुरहरूलाई थाहा छ, हामी संक्षिप्तमा प्रकार मात्र लेख्छौँ। त्यसपछि आज हामी noun gender, what is gender in noun त्यसमा जानेछौँ। ओके ल Bhagwati ma'am, could you tell noun भन्नाले के के कतिवटा कुरा बुझ्छौँ हामीले? व्यक्ति, अरू पर्सन, वस्तु, थिङ,
वर्ष, प्लेस,
वस्तु, प्लेस,
व्यक्ति, वस्तु, जनावर, एनिमल
प्लेस
अरू र ठाउँ।
प्लेस,
ठाउँ भन्नाले प्लेस को नामलाई के भनिन्छ? नामलाई नाउन भन्छ।
नाउन भनिन्छ।
नाउनलाई हामीले छोटोमा बुझ्ने तरिका यही नै हो। व्यक्ति, वस्तु, जनावर र ठाउँको नामलाई नाउन भनिन्छ। अर्थात् नाउन भन्ने बित्तिकै चारवटा कुरा आउँदो रहेछ। पर्सन, थिङ, एनिमल र अर्को प्लेस हो, प्लेस।
प्लेस,
यति कुरा हो नाउन भनेको। अहिले हामीले नाउन बुझ्ने तरिका, जस्तो सेन्टेन्समा नाउन भनेको के हो यसलाई हामीले बुझ्ने तरिका, यो कुराहरू हामीले बुझ्न सक्छौँ। पर्सन व्यक्ति, थिङ वस्तु, एनिमल जनावर र अर्को प्लेस, प्लेस भनेको ठाउँ।
प्लेस,
यो कुराहरू नाउन अन्तर्गत पर्छ। पर्सन भने व्यक्ति यहाँ आइसकेको छ, थिङ भनेको वस्तु, एनिमल भनेको जनावर, प्लेस भनेको ठाउँ। अब पर्सन भनेको के के हो हामीलाई थाहा छ। Ram, Hari, teacher, student, man, women, यिनीहरू पर्सनमा पर्छ। थिङ भन्ने बित्तिकै हामीले वस्तु भन्ने बित्तिकै MONEY money पैसा, त्यसै गरेर COMPUTR computer, MOBILE mobile होइन, यस्ता वर्डहरू जुन वस्तु भन्छौँ हामी जसलाई। त्यसै गरी कुनै पनि वस्तु, बुक, कपी, वाच, फ्यान, यस्ता वर्डहरू नाउनमा पर्छ। त्यसै गरी अर्को एनिमल, एनिमल भनेको जनावर,
elephant, ant, cat,
animal भनेको elephant, cat, dog and so on, यस्ता वर्डहरू। र प्लेस भनेको ठाउँसँग सम्बन्धित वर्डहरू, हस्पिटल, चर्च यस्तो होइन। अर्थात् राम, सीता होइन, स्टुडेन्ट, टिचर, स्टुडेन्ट, डक्टर, यस्ता वर्डहरू पर्छन्। थिङ भन्ने बित्तिकै बुक होइन, बुक, मोबाइल होइन, ब्याग, चेयर, यस्तो कुराहरू भयो। एनिमल भन्ने बित्तिकै एन्टदेखि लिएर elephant, PLAPHELEPHN elephant, bird होइन, यस्तो खालको वर्डहरू। प्लेस भनेको ठाउँ, hospital, HOSPITL hospital, school, house, temple, TMPL temple, अरू के के हुनसक्छ? काठमाडौँ, ललितपुर, काठमाडौँ, पाल्पा होइन, टाउन, भिलेज, टाउन, भिलेज, यस्ता वर्डहरू। These words are related to place. यी शब्दहरू प्लेस अन्तर्गत पर्छ र यिनीहरूलाई हामीले नाउन भन्ने गर्छौँ। ल, अब नाउनका प्रकार के के हो नि? What are the types of nouns? के के हो परवीन सर? ल हजुरले सरसर्ती, हामी त्यति डिटेलमा जाँदैनौँ, पहिले पनि हामीले यो अस्ति पनि छलफल गरेको हो। ल Bhagwati ma'am, what are the types of nouns? Types of nouns, नाउनका प्रकार के के हो? नामका प्रकारहरू के के थियो?
proper noun,
Yes, proper noun, proper noun,
Proper noun, common noun, common noun, collective noun,
common noun, common noun, collective noun, collective noun,
material noun,
material noun, MATERIAL,
M A
material noun, र अर्को
Track noun.
Abstract noun.
Abstract noun. त्यति हो।
यति नै होइन, यति नै हो त्यसो भए।
पाँचवटा प्रकार: Proper noun, common noun, collective noun, material noun and abstract noun.
noun अब
Proper नाउनमा के के पर्छ? राम। कमन नाउन के पर्छ?
राम, श्याम, गीता, सीता,
राम। रामको कमन नाउन बोय हुन सक्छ। कमन नाउनमा के हुन सक्छ?
बुवाकै
बागमती अथवा कमन नाउन राम राप्ती हुन सक्छ हो, राप्ती। कमन नाउन के हुन्छ? राप्ती। राप्ती भने के?
River.
River,
river भयो। मानौँ कमन नाउनमा सरी प्रपर नाउनमा JANUARY जनवरी छ भने यहाँ के हुन्छ?
Month.
भने के? मन्थ भन्यो भने कमन नाउन हुन्छ, होइन र? के होइन? यही त हो नि। राम भन्यो भने प्रपर, बोय भन्यो भने कमन, राप्ती भन्यो भने प्रपर, राप्ती भने रिभर हो, रिभर भन्यो भने कमन, जनवरी भन्यो भने प्रपर, मन्थ भन्यो भने कमन।
रिभर भनेको जनवरी भनेको मन्थ भनेको कमन।
बुक भन्यो भने के भयो? बुक भन्यो भने सरी मुना मदन, मुना मदन भन्यो भने यो के भयो? प्रपर। बुक भन्यो भने फेरि
Common.
Common.
होइन र? यही त हो नि प्रपर र कमन भनेको हो। ल, कलेक्टिभ नाउन भनेको के? समूहवाचक।
समूहवाचक।
ग्रुप अफ स्टुडेन्ट्स भन्यो, अ ग्रुप अफ स्टुडेन्ट्स भन्यो भने यहाँ कलेक्टिभ नाउन के हो? ग्रुप हो नि, होइन?
Group.
ग्रुप।
जस्तो अ हर्ड अफ सिप भन्यो भने, अ हर्ड अफ सिप भन्यो भने कलेक्टिभ नाउन के हो? हर्ड हो नि।
Or a gang of
a gang of boys होला, अ ग्याङ अफ बोइज होइन, a gang of boys, gang भनेको कलेक्टिभ नाउन होला, समूहलाई जनाउने। जस्तो a band of musicians, a band of MUSICIANS musicians, a fleet of ships, a fleet of SHIPS ships भन्नुपर्दा यो फ्लिट, ब्यान्ड यस्ता वर्डहरू पानी जहाजको समूहहरूलाई फ्लिट अफ सिप्स भन्छौँ हामी।
band of
यस्तो वर्डहरूलाई हामीले कलेक्टिभ नाउन भन्छौँ है त। अब मटेरियल नाउन भनेको त, मटेरियल भनेको त के के हो? वाटर, मिल्क यस्ता वर्डहरू मटेरियल नाउनमा पर्छ होइन?
gold, silver, water, wood,
water होइन, milk, stones, SAND, sand यस्ता वर्डहरू मटेरियल नाउन, द्रव्यवाचक नामहरू जसबाट हामी कुनै पनि चिज बनाउनको लागि हामी प्रयोग गर्छौँ, यस्ता कच्चा पदार्थहरूलाई हामी मटेरियल नाउन।
gold, silver,
अब्स्ट्र्याक्ट नाउन भनेको के हो? अब्स्ट्र्याक्ट नाउन भनेको भाववाचक नाम होइन। भाववाचक नाउन भनेको कस्तो? नाउन, adjective वा adverb, एडभर्बमा केही चिज थपेर बनाइन्छ।
Baba, noun, verb, adjective र adverb,
जस्तो DEPTH depth होइन, लभ, काइन्डनेस यस्ता वर्डहरू भाववाचक नाउन हुन्छ।
deep,
जस्तो हामीले डिइपी डिपबाट डिपिटिएच depth भयो भने यो अब्स्ट्र्याक्ट नाउन हुन्छ।
deep,
जस्तो कसैलाई हामीले सजेस्ट गर्छौँ, SUGGEST suggest भनेको सुझाव दिनु, तर हामीले सजेस्टबाट SUGGESTION suggestion भन्यो भने यो के हुन्छ? अब्स्ट्र्याक्ट नाउन हुन्छ।
Abstract noun,
या एडजेक्टिभबाट हुनसक्छ, यो भर्बबाट हुनसक्छ, कहिलेकाहीँ एडभर्बबाट पनि हुनसक्छ। जस्तो डिपबाट डेप्थ, सजेस्टबाट सजेसन हुन्छ।
suggestion,
त्यसैले हामीले भाववाचक नाउनका सन्दर्भमा हामीले यहाँ हेर्न सक्छौँ। जस्तो नाउन भनेर यहाँ दिइएको छ। भाववाचक नाउन भन्नाले कस्ता खालका नाउनहरू पर्छन् त भन्दा भाववाचक नाउन अन्तर्गत जस्तो हामीले पार्ट्स अफ स्पिच 8 प्रकारका छन् होइन। यसमा यो भइहाल्यो noun, pronoun, adjective, verb, adverb, यी कुराहरू भइहाल्यो। इन्ट्रोडक्सनसम्म यो हामीले छलफल गऱ्यौँ अहिले। त्यसरी नाउन भन्नाले चारवटा कुरा: व्यक्ति, वस्तु, जनावर र ठाउँ, प्लेसको नाम भन्ने बुझिन्छ होइन। यो नाउन भयो। त्यसै गरी पर्सन भनेको यो भइहाल्यो, थिङ भनेको यो, एनिमल भनेको जनावर, प्लेस भनेको ठाउँ। अब काइन्ड्स अफ नाउन्समा हामीले प्रपर नाउन, व्यक्तिवाचक नाउन हो, राम, हरि, सीता, हैन। अब यो कमन नाउनमा जाँदा यिनीहरूलाई स्टुडेन्ट्स भन्न सकिन्छ। भेरी, कर्णाली, बागमती यिनीहरूलाई रिभर भन्न सकिन्छ। सन्डे, मन्डे, ट्युसडे यिनीहरूलाई डे भन्न सकिन्छ। जनवरी, फेब्रुअरी यिनीहरूलाई मन्थ भन्न सकिन्छ। कमन नाउन भनेको यस्तो मन्थ, डिस्ट्रिक्ट, स्टुडेन्ट, रिभर भन्यो भने यिनीहरू कमन नाउन हुन्छ। तर जनवरी भन्यो भने प्रोपर नाउन भइहाल्छ। डिस्ट्रिक्ट भन्यो भने के हुन्छ? कमन नाउन, हैन। काठमाडौँ, ललितपुर भन्यो भने प्रोपर नाउन हुन्छ। Student common noun, Ram, Hari, Sita, Gita भन्यो भने प्रोपर, रिभर भन्यो भने कमन नाउन, भेरी, कर्णाली, सेती, महाकाली यस्तो नदीकै नाम भन्यो भने त्यो प्रोपर नाउन हुन्छ। प्रोपर नाउन भनेको खासमा एकदमै तोकेर जनाउने नाउन। कमन नाउन भनेको सबैमा प्रयोग गर्न सकिने नाउन। जस्तो रिभर भन्ने बित्तिकै हामीले कर्णाली पनि रिभर हो, भेरी पनि रिभर हो, यसरी साझा साझा शब्दलाई हामी कमन नाउन भन्छौँ। त्यस्तो नाउन, त्यस्तो शब्द जसले साझा अर्थ दिन्छ र त्यस्तो शब्दलाई हामी कमन नाउन भन्छौँ। जस्तो रिभर भन्ने शब्द भेरी पनि river, Bheri is a river, Karnali is a river, Seti is a river, Saptakoshi is a river, यस्तो अर्थ। तर रिभरभन्दा कमन भयो भेरी, कर्णाली, सेती, महाकाली, बागमती, गण्डकी, त्रिशुली भन्यो भने यो कमन नाउन हुन्छ। कलेक्टिभ नाउन यहाँ आइसके। A gang of boys, a herd of cattle, a swarm of bees, माउलीको गोलो, a team of players, खेलाडीहरूको समूह, a group of students, हैन, विद्यार्थीहरूको समूह, a baby of girls, केटीहरूको समूहलाई बेबी भन्छ। यस्तो मटेरियल नाउन भनेको आइसक्यो। गोल्ड, आइरन, कपर, तामा, brass, bronze, silver, coal, water, milk, these are material nouns. Abstract noun भनेको अब यहाँनिर यो अलिकति फरक, नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर बनाइन्छ अब्स्ट्र्याक्ट नाउन। जस्तो बोयबाट बोयहुड भन्यो भने यो अब्स्ट्र्याक्ट नाउन हुन्छ, भाववाचक नाउन। चाइल्डबाट चाइल्डहुड, फादरबाट फादरहुड, यसरी नाउनमा केही थपेर बनाइयो। नाउन, एडजेक्टिभ र भर्बमा केही जोडेर अब्स्ट्र्याक्ट नाउन बनाइन्छ। जस्तो डिप भनेको के भयो? गहिरो, एडजेक्टिभ भयो। ट्रु भनेको ठिक, सत्य, ट्रुबाट ट्रुथ भयो। अनेस्ट भन्यो भने इमान्दार, अनेस्टी। जस्तै अनेस्टबाट के भयो? अनेस्टी भयो नि, होइन? अनेस्टबाट अनेस्टी भयो नि। यो चाहिँ इमान्दारिता भन्दा यो अब्स्ट्र्याक्ट नाउन हुन्छ। काइन्डबाट काइन्डनेस भन्यो भने यो अब्स्ट्र्याक्ट नाउन। लाफबाट LAUGHTER laugh, ग्रोबाट ग्रोथ, ओबीबाट। यसरी यहाँ कमन नाउन र प्रोपर नाउनमा फरक यस्तो छ। बोयबाट बोय भनेको कमन नाउन, राम हरि भनेको proper noun, river common noun, Bheri Bagmati भनेको proper noun, district common noun, Rolpa Bajhang Baitadi common noun, day common, Sunday Monday proper, month भन्यो भने कमन भयो, जनवरी फेब्रुअरी महिनाकै नाम भन्यो भने यो प्रोपर नाउन भइहाल्छ। रिभर भन्यो भने नदी, तर नदीकै नाम तोकेर जनाइयो भने, तोकेर कुनै नाउनलाई पर्टिकुलर हैन नेम हामीले यदि उल्लेख गर्यौँ भने त्यो प्रोपर नाउन हुन्छ। सो बोय भन्यो भने केटो, केटो त जो पनि हुनसक्छ, तर राम हरि भनेर तोकेरै जनायो भने प्रोपर नाउन हुन्छ। अर्थात् तोकेर जनाउने नामलाई प्रोपर नाउन भन्छ, हैन? तोकेर जनाउनु पर्यो भने प्रोपर नाउन। जस्तो बोय भन्यो भने त बोय वर्ड त जोसुकैलाई पनि प्रयोग गर्न सकियो, Ram is a boy, Hari is a boy, हैन? त्यस्तो अवस्थामा भयो। तर यो बोय भन्ने बित्तिकै राम हरि भनेर यो वास्तविक नाम नै उल्लेख गरियो भने यो प्रोपर नाउन हुन्छ, व्यक्तिवाचक भयो नि त। अब यहाँ जो रिभर भन्यो भने नदी भयो, रिभर is deep भन्न सकियो। अब रिभर is deep भन्ने बित्तिकै हामीले जुनसुकै नदीलाई पनि बुझाउँछ। तर भेरी रिभर is deep अथवा Bheri is deep, Bagmati is deep, Bagmati is a small river भन्यो भने यो तोकेर जनाइयो। बागमती भेरी भन्यो भने ठ्याक्कै नदीकै नाम भनियो भने यो प्रोपर नाउन हुन्छ। डिस्ट्रिक्ट भन्यो भने जिल्ला, तर जिल्लाकै नाम रोल्पा, बझाङ, बैतडी, काठमाडौँ, ललितपुर भन्यो भने प्रोपर नाउन हुन्छ। डे भन्यो भने बार, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे भन्यो भने प्रोपर भयो। मन्थ भन्दा महिना हुन्छ भने ठ्याक्कै महिनाकै नाम जनवरी, फेब्रुअरी, मार्च, अप्रिल अथवा वैशाख, जेठ, असार, साउन भन्यो भने त्यो प्रोपर नाउन हुन्छ, है त। यो कुराहरू छ। अब यो the noun gender, अब हामीले प्रोपर नाउन, मटेरियल नाउनहरू यहाँ दिइएको छ।
यो नाउन जेन्डर भनेको के होला? नाउन जेन्डर, जेन्डर कति प्रकारको? जेन्डर चार प्रकार हैन, masculine gender, feminine gender, common gender, neuter gender, चार प्रकारको छ जेन्डर। जस्तो म्यास्कुलिन जेन्डर अन्तर्गत बोय, म्यान, डग, हर्स भन्यो भने यो म्यास्कुलिन पर्छ, पुलिङ्गमा पर्छ। अब बोयको के हुन्छ? गर्ल हुन्छ। जस्तै बोयको गर्ल, एमएन म्यानको के हुन्छ होला? WOMAN Women, या म्यानको वुमेन।
Woman. Woman.
डिओजी डगको BITCH बिच, बिच। अनि हर्सको MARE mayor,
No.
Horse भनेको घोडा, मेयर भनेको घोडी। त्यसरी म्यास्कुलिन भनेको म्यास्कुलिन पुलिङ्ग, फेमिनिन भनेको स्त्रीलिङ्ग। त्यसरी कमन जेन्डर भनेको उभयलिङ्ग, जो पुरुष र महिला दुवैलाई प्रयोग गर्न सकिन्छ भने कमन जेन्डर हुन्छ। पुरुष र महिला दुवैलाई प्रयोग गरिने त्यस्ता वर्डहरू जसलाई हामी कमन जेन्डर भन्छौँ। जस्तो स्टुडेन्ट भन्ने वर्ड हुन्छ नि, चाइल्ड भन्ने वर्ड हुन्छ नि, चाइल्ड भनेको त महिला पुरुष अथवा छोराछोरी अथवा जुनसुकै यहाँ केटाकेटी जसको भए पनि चाइल्ड भन्न सक्यो। स्टुडेन्ट भनेर केटाकेटी दुवैलाई प्रयोग गरिन्छ नि यो वर्ड। जस्तो Sita is a student, Ram is a student भन्न सक्यो, Ram is a student, Sita is a student भन्न सक्यो। त्यस कारणले रामसँग पनि प्रयोग गर्न सकियो, सीतासँग पनि। त्यस कारणले यस्तोलाई भन्छ उभयलिङ्ग, कमन जेन्डर भन्छ। महिला र पुरुष दुवैलाई प्रयोग गर्न सकिने। जस्तो टिचर भन्यो भने टिचर भन्ने वर्ड पुरुष महिला दुवैलाई प्रयोग गर्न सकिन्छ। डक्टर भन्ने वर्ड, नर्स भन्ने वर्ड। त्यसै केही वर्डको स्त्रीलिङ्गी नै हुँदैन। एन्ट, एन्ट भाले पोथी दुवैलाई एन्ट भनिन्छ हैन। जस्तो स्नेक भनेको यो भाले पोथी दुवैलाई स्नेक नै भनिन्छ, यसको फेमिनिन छैन। यस्तो वर्डहरूलाई भन्छ जसले दुवैलाई पुरुष र महिला, मेल फिमेल दुवैमा प्रयोग गर्न सकिने वर्डहरूलाई हामी कमन जेन्डर भन्छौँ। अब न्युट्रल भनेको त फरक भयो, यो नपुंसक लिङ्ग भनेको यो फरक भयो। So book, pen, house, group, crowd, class, baby हैन। त्यसै गरी the sun, the earth, the moon, ship, aeroplane, bus, यिनीहरू कमन जेन्डरमा, न्युट्रल जेन्डरमा पर्छ। भोलि हामी जेन्डरलाई नै यहाँदेखि नै प्राथमिकता दिएर सरस्वती सेन्टेन्स बनाउने प्रयास गर्नेछौँ। म यो हजुरलाई नोट पनि पठाइदिन्छु। ल, आज हामी यति गर्छौँ। Any questions?
No.
स्यामसङबाट ma'am हजुरले नेम राखिदिनु भयो भने सजिलो हुन्थ्यो।
Good evening sir.
Evening ma'am.
आज त सर म त हजुरले त्यो जोइनै नभनेर भर्खर आएको के हो?
ए हजुर,
हजुर।
ठ्याक्कै 4:30 बजी जोडेँ होला म्याम। कति बज्छ नेपालको? 4:30 बजी कति हुन्छ त्यहाँ?
ए अँ त नि, हाम्रो एक घन्टा टाइम उस भएको थियो।
ए हजुर,
त्यही भएर म त अस्ति अस्तिको झैँ कुरेर बसेको के 12:15 बजेदेखि भनेर।
ए 4:30 यहाँ नेपालको ठ्याक्कै हुन्छ।
यहाँ चाहिँ ए अँ त नि, यहाँ चाहिँ हाम्रो एक घन्टा टाइम उस भएको थियो नि त, हिजो चेन्ज भएको थियो। अनि 11:15 बजेदेखि हुन पर्ने, म त 12:15 बजेदेखि कुरेर बसेको छु नि, त्यही भएर।
ठिकै छ, भोलि।
ल ल, हुन्छ सर। ल।
ल ओके, आजलाई यति गरौँ। भोलि समयमा।
हस् त सर।
हस्।